पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरु सबैजनालाई स्वागत छ र तपाईहरु जहाँ जहाँबाट यस भिडियोलाई हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ, परमेश्वरले तपाईहरु सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना सदैव रहनेछ। आज पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु, हितोपदेश 3:5 पद, जहाँ यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर। मिठो कुरा छ परमेश्वरमा भरोसा गर्ने कुरा। आजको विषय हो बाईबलको एक पद जीवन बदल्ने सन्देश। मैले यो बोकिराखेको बाइबलमा 31,102वटा बाइबल पदहरू छन्। रोमन क्याथोलिक चर्चले प्रयोग गर्ने बाइबलमा 35,000 भन्दा पनि बढी बाइबल पदहरू छन्। भनेदेखि अर्थोडक्स चर्चले प्रयोग गर्दै आइरहेको बाइबलमा 37,000 देखि 38,000 बाइबल पद हामी भएको बाइबललाई पाउँदछौँ। तर आज यो मान्छेले के भन्न गइराखेको छ भन्ने कुरा तपाईँले सायद विचार गर्दै हुनुहुन्छ होला। बाईबलको एक पद जीवन बदल्ने सन्देश। यस विषयलाई बुझ्नको लागि म तपाईँलाई सबैभन्दा पहिला एउटा घटना बताउनेछु, जुन घटना सायद आजको परिस्थितिमा धेरै मानिसहरूको जीवनमा पनि यस्तै प्रकारको घटना घटिरहेको छ। मिल्दोजुल्दो घटनाहरू हामी पाउँदछौँ अनि कतिचोटि तपाईँ र मेरो जीवनमा पनि यस्तो भइराखेको हुन्छ। जुन घटनाबाट आज हामी धेरै कुरा सिक्न गइराखेका छौँ। एकजना जवान मानिस हुन्छ जसको नाम सुरेश थियो। ऊ एकदमै राम्रो व्यापारी थियो र उसले आफू त खुसी भयो भयो, आफ्नो परिवारलाई पनि एकदम खुसी र आनन्दमा राखेको थियो। त्यति मात्र होइन, विभिन्न पार्टीलाई, सङ्गठनलाई, चर्चलाई, मन्दिरलाई सहायता गर्थ्यो। जो अभावमा हुन्थ्यो ती सबै मानिसहरूलाई सहायता गर्ने व्यक्ति। तर समय बित्दै गयो, उसको व्यापार पुरै रूपमा डुबेर गयो। त्यति मात्र होइन, त्यहाँदेखि परिवारमा बिस्तारै झगडा हुन थाल्यो। परिवारमा यति धेरै अशान्ति हुन थाल्यो। आफ्नै साथीहरूले, मित्रहरूले धोका दिन थाल्यो। उसले जहाँ जहाँ लगानी गरेको थियो त्यो लगानीहरू सबै डुबेर गयो, फिर्ता आउन सकेन। त्यो कारणले गर्दा ऊ एकदमै धेरै निराश थियो। ऊ एक्लोपनको अनुभव गरिरहेको थियो र उसले मनमा कहिले कहिले प्रश्न गर्थ्यो, सायद जीवनमा मैले काहीँ कतै ठुलो पाप पो गरेँ कि, त्यो पापको कारणले गर्दा आज मैले यी सबै कुरा भोगिरहेको छु कि भनेर उसले विचार गर्न थाल्यो। यी सबै प्रकारको अशान्तिहरूलाई भुल्नको लागि एक दिन उहाँ पहाडतिर यात्रा गर्नुभयो। त्यो पहाडमा यात्रा गर्दै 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 जाँदा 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 साँझ पख अब कहाँ बस्ने, त्यो पहाडको एउटा सानो कुटीमा एकजना वृद्ध बुवालाई उहाँले भेट्नुहुन्छ। अनि उहाँ वास्तवमा एकजना सन्त हुनुहुँदो रहेछ। अनि उहाँसँगै बस्ने निर्णय गर्नुहुन्छ। अनि त्यो सन्तले एकदम खुसी र आनन्दको साथमा उहाँलाई स्वागत गर्नुहुन्छ। अनि त्यो वृद्ध बुवालाई जब भेट्दछ, उसलाई मनमा कता कता शान्ति र आनन्द भएको महसुस गर्छ। मैले एउटा ईश्वरलाई नै प्राप्त गरेँ कि जस्तो उहाँलाई अनुभव हुन्छ र आफ्नो मनको पीरहरू, त्यो पीडाहरू कसैलाई पोख्न नसकेको कुरा त्यो वृद्ध सन्तलाई उहाँले सबै कुराहरू बताउनुहुन्छ। ती सन्तले पनि भन्नुहुन्छ कि तिमीले धेरै मानिसहरूलाई सहायता गरेछौ, तर तिमीले जसले तिमीलाई बनाउनु भयो उनै सृष्टिकर्ता परमेश्वरको विषयमा कहिले सोचेको छौ? तिमीले आफ्नै ज्ञान र बुद्धिमा होइन, तर के परमेश्वरमा भरोसा गरेका छौ? के परमेश्वरलाई तिमीले सबैभन्दा पहिलो स्थान दिएका छौ? ऊ बोल्न सकेन, ऊ अक्कनपक्क भयो, ऊ मौन रह्यो। अनि उसलाई अझै उत्साह र हौसला दिनको लागि उसले एउटा पुरानो, एकदम पुरानो डायरी झोलाबाट निकाल्नुहुन्छ। त्यो डायरीमा लेखेको सन्देश ती जवान मानिसलाई पढेर सुनाउनुहुन्छ, तिमीले आफ्नो सारा सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा गर, आफ्नै बुद्धिमा भर नपर। यही हितोपदेश 3:5 पदलाई धेरै वर्ष अगाडि त्यो वृद्ध सन्तले लेखेर राखेको कुरा जब पढेर सुनाउनुहुन्छ, त्यो जवान मानिस आफ्नै बुद्धि, आफ्नै योग्यता, आफ्नै समझ शक्तिमा भर परेर धेरै सफल हुनुभयो, धेरै मानिसहरूलाई सहायता गर्नुभयो। तर समय बित्दै जाँदाखेरि ऊ ती सबै कुरा गुमाउन पनि पुग्यो। किन भन्दाखेरि परमेश्वरमाथि भरोसा नगरेको कारणले ऊ त्यस्तो भइरहेको थियो। अब उसको आत्मिक आँखा खोल्न थाल्दछ र उसले अब भन्दछ, अब म सम्पूर्ण जीवन, मेरो काम र मसँग भएका सबै असफलताहरू म परमेश्वरमा समर्पण गरेर अब म परमेश्वरमा नयाँ भएर जिउन चाहन्छु भनेर उहाँले निर्णय गर्नुहुन्छ। अनि उहाँ फर्किनुहुन्छ। फर्किसके पश्चात बिस्तारै उहाँको मनमा शान्ति र आनन्दको कुरा आयो। बिस्तारै परिवारमा पनि खुसीहरू छाउन थाल्यो। त्यति मात्र होइन, उसको व्यापारमा पनि उन्नति हुन थाल्यो, उसको व्यापार फस्टाउन थाल्यो। त्यो वृद्ध बुवाले दिएको सल्लाहहरू र अरू केही बाइबल पदहरू जो म तिमीलाई कहिले पनि छोड्ने छैन, नडरा, निराश नहौ, निरुत्साहित नहौ, तिम्रो साथमा म छु भने जस्ता बाइबल पदहरू उहाँलाई पढेर सुनाइएको थियो राति अधरातसम्म। अनि जब फर्केर गइसकेपछि साँच्ची नै उहाँ सफलता प्राप्त गर्दै जानुभयो। पहिलाको सफलताभन्दा पनि अझै ठुलो सफलता उहाँले प्राप्त गर्नुभयो। त्यसकारण आज तपाईँ र मेरो जीवनमा पनि यस्तै परिस्थितिमा हामी कहीँ कतै गुज्रिरहेका छौँ भने तपाईँ र मैले परमेश्वरमा भरोसा गर्ने कुराहरू अब हामीले सोच्न पर्छ। सबैभन्दा पहिलो कुरा, मनले चाहेको होइन, परमेश्वरले चाहेको कुरामा भरोसा गर्नुहोस्। हाम्रो मनले त के के चाहन्छ चाहन्छ, यो शरीरले, यो शारीरिक आँखाले, तर परमेश्वरको वचनले हामीलाई के भन्छ, परमेश्वरको आत्माले तपाईँ र मलाई के भन्छ, यो एकदमै महत्त्वपूर्ण कुरा छ। दोस्रो कुरा, आफ्नो बुद्धि अपूर्ण छ भन्न सिक्नुहोस्। धेरै पटक हाम्रो आफ्नै बुद्धिमा हामीले भरोसा गरेर हामी अगाडि बढ्छौँ। म जतिको जान्ने कोही पनि छैन, मैले सबै कुरा गर्न सक्छु भनेको कारणले धेरै मानिसहरूले त्यो सफलता प्राप्त गरेर पनि फेरि ती सफलताहरू गुमाएका छन्, जुन कुरा सुरेशले गुमाएका थिए। तर जब हामी परमेश्वरमा भरोसा गर्छौँ, परमेश्वरको बुद्धिलाई, परमेश्वरको ज्ञानलाई हामी हाम्रो जीवनमा माग्दछौँ, अहङ्कारले जीवनलाई बिगार्दछ। नम्र भएर मलाई थाहा छैन भन्न सक्ने मानिसलाई परमेश्वरले सही निर्देशन दिनुहुन्छ। आज नम्र मानिसहरू हुनको लागि परमेश्वरको वचनले हामीलाई भन्दछ, नम्रहरूले देश अधिकार गर्नेछ, नम्रहरूले देशलाई नेतृत्व गर्नेछ, नम्र मानिसहरूलाई परमप्रभु परमेश्वरले उचाल्नुहुनेछ भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। यो मानिसले सबै कुरा गुमायो, परिवारमा अशान्ति, झैझगडा, सबै व्यापार व्यवसाय सबै डुबेर गयो। त्यतिखेर मात्रै उसले साँचो ईश्वरको खोजी गर्न थाल्यो, साँचो भक्त, साँचो धर्मगुरुको सल्लाहलाई स्वीकार गर्न थाल्यो। आज मानिसहरूले सर सल्लाह लिन चाहँदैन, धर्मगुरुहरूलाई आदर इज्जत मानिसहरूले गर्न चाहँदैन। तर यो मानिस अब रित्तो छ, ऊ खोक्रो छ, उसँग केही पनि छैन। जब त्यो डाँडातिर जान्छ, त्यो वृद्ध सन्तबाट आशीर्वाद लिँदै उहाँको सल्लाह र सुझाव अनुसार अगाडि बढ्नुहुन्छ, जीवनमा सफलता प्राप्त गर्नुहुन्छ। के तपाईँले आज तपाईँको मण्डलीको धर्मगुरुहरूबाट सल्लाह लिइराख्नु भएको छ, उहाँहरूको आशीर्वाद, उहाँको प्रार्थना तपाईँलाई चाहिएको छ। सायद तपाईँले त्यो सल्लाह आशीर्वाद लिनुभएको होला। त्यो सफलता प्राप्त गर्नको लागि तपाईँको धर्मगुरुले प्रार्थना गरिदिनु भएको होला पक्कै पनि। तर के तपाईँले फेरि सम्झेर केही महिना केही वर्ष पछाडि आफ्नो धर्मगुरुलाई विशेष प्रकारको उपहार दिनुभएको छ? यो जवान मानिसले केही वर्ष पछाडि ती सन्तलाई विशेष प्रकारको उपहार लिएर गएको कुरा हामी देख्न सक्छौँ। त्यो खुसी र आनन्दमा फेरि त्यो सन्तले विशेष आशीर्वाद प्रार्थना गरिदिएको कुरा हामी देख्न सक्छौँ। तेस्रो कुरा, हरेक काममा परमेश्वरलाई पहिलो स्थानमा राख्नुहोस्। तपाईसँग भएको परिवार, परमेश्वरले दिनुभएको परिवार, तपाईँको घरमा बुवा आमा, छोराछोरी, दाजुभाइ, दिदीबहिनी होला, यो परिवार पनि परमेश्वरले दिनुभएको एउटा सुन्दर परिवार हो। परिवारसँग मिलेर परमेश्वरको सेवा गर्नको लागि तपाईँ कुनै पनि कुराको निर्णय गर्दै हुनुहुन्छ, त्यो निर्णय गर्नुभन्दा अगाडि के परमेश्वरको उपस्थितिमा गएर, वेदीको अगाडि गएर तपाईँको 10 औँला जोडेर घुँडा टेकेर के परमेश्वरसँग प्रार्थना गरेर त्यो निर्णयको लागि अगुवाई माग्नु भएको छ? तपाईँले व्यापार र व्यवसाय चलाउँदै हुनुहुन्छ होला, त्यो व्यापार गर्नुभन्दा अगाडि परमेश्वरसँग प्रार्थना गर्दै हुनुहुन्छ? अरू धेरै इत्यादि कुरा जे पनि गर्नुहुन्छ, सबैभन्दा पहिलो कुरा परमेश्वरलाई पहिलो स्थान दिनुहोस्। फलस्वरूप तपाईँको जीवनमा अब आशिष हुनेछ। ती बाटोहरू जति नै बाङ्गो भए तापनि परमेश्वरले सिधा बनाउन सक्नुहुन्छ। तपाईँको परिस्थिति जतिसुकै कठिन भए तापनि परमेश्वरले त्यसलाई सहज बनाउन सक्नुहुन्छ। जब हामी मानिस अगाडि बढ्दै जान्छौँ, सही समय, सही ठाउँ, सही आफन्तजनहरू परमेश्वरले हामीलाई भेटाइदिनुहुन्छ। परमेश्वरले त्यो सफलता ल्याउनको लागि सुरेशको जीवनमा के भयो? व्यापार फस्टाउन थाल्यो। त्यो गुमेको परिवार फेरि राम्रो भएर आयो। उसको लगानी एकदमै धेरै ठाउँमा लगानी गरेका थिए, ती लगानीहरू बिस्तारै फेरि फर्केर आयो। किन भन्दाखेरि परमेश्वरको उपस्थितिमा हामी जब जान्छौँ, परमेश्वरले हामीलाई सही व्यक्तिहरू, सही ठाउँ परमेश्वरले हामीलाई दिनुहुनेछ। यति भन्दै म आजको सन्देशलाई यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। परमेश्वरले हामी सबैजनालाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। धन्यवाद।